दाइको नाम चाहिँ
मेरो अशोक लामा भन्छ।
अशोक लामा होइन? अनि कति वर्ष भयो यसरी चाहिँ पसल थाप्नु भयो?
मैले यसरी दोकान थापेर बसेको त तपाईँको अहिले 12-13 वर्ष लाग्यो।
13 वर्ष लाग्यो।
मैले यहाँ दोकान गरेको।
ए, यहाँ चाहिँ
त्यो सानो सानो दोकान गऱ्यो, त्यसैले खायो।
यो यहाँको पसलमा, यो दोकानमा चाहिँ के कस्तो खालको खानेकुराहरू पाइन्छ?
मेरोमा त यस्तै खाजाहरूको आइटम मात्रै हो।
यो आइटमहरूमा चाहिँ कस्तो आइटम हो यो? नेपाली हो कि यो कस्तो?
यो स्याफाले भन्छ, यो चाहिँ स्याफाले।
स्याफाले? त्यसको अर्थ के हुन्छ यो?
यो स्या माने मासु, फाले माने रोटी, टिबेटन डिस पऱ्यो यो चाहिँ।
ए।
अन्त यो पकौडा बनाउँछु, सिँगारा बनाउँछु, अन्त चिकन ललिपप बनाउँछु।
यहाँ अलिकति नयाँ लागेको चाहिँ चिकन ललिपप र एउटा स्याफाले रहेछ है।
हजुर,
यो धेरै रुचाउँछन् हो यहाँका मान्छे?
यहाँको मान्छेहरूले अलिकति चटपटे यस्तो टाइपको, अलिक पिरो अमिलो त्यस्तै खोज्छ कि, अन्त त्यसले गर्दाखेरि जाडोले गर्दाखेरि यहाँको मान्छेहरूले त्यस्तो रुचाउँछ र त्यस्तै बनाइदिन्छ।
यहाँ यता इन्डियन खानेकुरा चाहिँ राख्नुहुन्न?
यहाँ अहिले मैले चाहिँ राखेको छुइनँ, किनभने दोकान पनि सानो छ हो।
हजुर।
सानो भएकोले गर्दाखेरि धेरै धेरै आइटम गरेको छुइनँ। यहाँको मान्छेहरूले प्रायः अब बेलुका बेलुका अब कति मान्छेले ड्रिङ्क्स गर्छ, ड्रिङ्क्स गर्ने मान्छेहरूले यस्तो चिकन ललिपप, यस्तो पकौडाहरू स्न्याक्सको आइटममा लिएर जान्छ।
हजुर। ए, भनेपछि अब प्राय नेपालीहरू हुन्छ, नेपालीहरूले रुचाउने खानेकुरा राख्नु भएको छ।
प्रायः नेपालीहरू नै हुन्छ यहाँ नेपाली।
ए, यो कति कति तिर्नुपर्छ यसरी बस्दाखेरि?
यसको भाडा छ अहिले कति 3200 के छ, बत्तीको अलग्गै आउँछ, 4000 तिर्नुपर्छ।
ए, जस आम्दानी राम्रै भइरहेछ।
आम्दानी ठिकै ठिकै छ, जस पेट पालो भइहाल्छ।
ए, बालबच्चाहरू छ कि छैन?
बालबच्चा मेरो खासै बालबच्चा छैन,
हजुर।
एकजना छोरी भएको थियो, ऊ पनि हात रहेन।
हजुर।
अब यहाँनिर दुईजना नानाहरूको अब छोराछोरीहरू राखेको छु मैले, पढाउँदैछु यिनीहरूलाई हो।
हजुर। ए,
अन्त यिनीहरूले नै अहिले गर्दैछ अलिअलि।
भान्जाहरूलाई पढाउनु भएको छ?
भान्जा भान्जीहरू छ।
भान्जा भान्जीहरूलाई। अनि बिहे भएर चाहिँ यता आउनुभयो?
हजुर, यता आएको थियो, यता होटल लाइनतिर काम गर्दै थियो, त्यतैबाट बिहा भयो, यतै बसेँ।
ए, अब होटल लाइन चाहिँ कुन कुन एरिया?
म अहिले पहिला यहाँ जगजित होटलमा नि गऱ्यो, पहिला म मिरिकमा यहाँ ठुलो होटल थियो छ नि, त्यहाँ गरेँ।
ए, मिरिकमै होटलमा काम गर्नुहुन्थ्यो? होटलमा काम गर्ने क्रममै के माया बस्यो कि क्या?
त्यसो गर्दा गर्दै बिहा भयो, त्यहाँबाट त्यतिकै त्यतिकै होटल छोडेर अन्त दोकान गर्नु थालेको।
ए, अनि भाषा कतिको बोल्न आउँछ तपाईँलाई, तामाङ भाषा?
तामाङ भाषा अलिअलि।
अनि अन्तर्जातीय बिहे रहेछ, जनजाति जनजाति नै अलिकति लवज मिल्ने।
हजुर।
अब लिम्बूकी छोरीसँग बिहे भएर रहेछ।
हजुर,
जस उहाँलाई चाहिँ लिम्बू भाषा आउँछ आउँदैन त?
उहाँलाई लिम्बू भाषा आउँदैन, आउँदैन।
आउँदैन? यताको लिम्बू तामाङहरूलाई खासै बोल्न आउँदैन त्यसो भए।
कतिलाई आउँछ कतिलाई आउँदैन, त्यही हो। आयो भने पनि अब एक दुईवटा बोल्यो भने त्यसको कतिवटा शब्द फर्काउनु आउँदैन, त्यति हो मान्छेहरूलाई।
ए, हजुरको जीवनसाथी के नेपालमा कि यतै हुनुहुन्छ?
अहिले चाहिँ हालै चाहिँ आज आइपुग्छु भनेर भन्दैछ, नेपालै गएको छ, इलामसम्म
ए, इलाम।
आज आइपुग्छ।
आज आइपुग्नुहुन्छ। ए, भनेपछि परिवार राम्रै चलिरहेछ। यताको र नेपालकोमा फरक चाहिँ के लाग्छ तपाईँलाई?
फरक त त्यही हो, अब अलिकति उता पहाडमा अलिकति आफूलाई गाडीहरूको असुविधा लाग्छ, अब गाडी छोडेर अलि हिँड्नुपर्छ।
हजुर। हजुर।
अन्त यहाँ चाहिँ के छ भने यहीँबाट गाडी गुडिहाल्छ, अब कतिवटा सामानहरू ल्याउनु भने दोकान गर्नलाई सुविधा छ, त्यही हो।
नेपालीहरू भेट्दाखेरि यता आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ, खुसी लाग्छ आफ्नो ठाउँको मान्छेहरू आउँदा किन खुसी नहुनु।
खुसी लाग्छ। आफ्नो पुर्ख्यौली थलो दोलखातिर चाहिँ कतिको जानुहुन्छ?
म जान्छु, प्रायः जस्तो गइरहन्छु, आएर आउजाउ गरिरहन्छु।
आफन्तहरू हुनुहुन्छ?
मेरो उता चाहिँ भाइ हुनुहुन्छ, उता काठमाडौँमा छ भाइ, काठमाडौँमै उतै व्यवसायमै ड्युटी गर्नुहुन्छ उहाँ पनि।
हजुर।
यहाँ जस्तै हाम्रो सामाजिक कतिपय भिज्नुपर्ने हुनुपर्ने कामहरू, बिहे, व्रतबन्ध, ती संस्कारहरू चाहिँ हाम्रो के तामाङ परम्परा अनुसारै हुन्छ कि कस्तो हुन्छ यहाँ त?
हजुर, तामाङ परम्परा अनुसार नै हुन्छ, किनभने जस्तो नेपालमा गर्छ त्यस्तै टाइपले गर्छ।
अनुसारै हुन्छ। ए,
जस्तै अब हाम्रो तामाङ हो भने रितपात त्यही अनुसार लिन्छ, डम्फुरे त्यही अनुसार आउँछ, ताम्बा आउँछ त्यही अनुसारले, त्यस्तै हुन्छ। अब लिम्बूहरूको हो भने अब रित खानु पर्दाखेरि अब सुँगुरको फिला, सुँगुर डल्लै लाने त्यस्तो गर्छ राई लिम्बूहरूको हो भने।
हजुर हजुर। ए, तपाईँले लानुभयो त?
त्यो त अब मागेको अनुसार त उहाँ त पुऱ्याउनै पर्यो।
ए, अनि लिम्बूको चाहिँ ज्वाइँ भएर जीवन चलाउँदाखेरि त्यो संस्कार संस्कृतिमा केही भिज्न अप्ठ्यारो केही हुन्छ कि हुँदैन तपाईँलाई?
खासै अप्ठ्यारो त हुँदैन, किनभने अब हाम्रो नेपाली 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 नै हो होइन, उहाँहरूले नि त्यही अनुसार बुझिहाल्नुहुन्छ।
खोइ त अप्ठ्यारो भएन त हामीलाई, साह्रो साह्रो अप्ठ्यारो
ए, कति वर्षको हुनुभयो अरे हजुर?
अब।
म 39 भयो अहिले।
यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ?
मेरो आमा हुनुहुन्छ उहाँ चाहिँ।
ए आमा, ए ल, आमासँग अलिकति कुरा गर्छौँ।
हजुर,
आमा, तामाङ बोल्न आउँछ तपाईँलाई? ए, यहाँ नाम भन्नु न मलाई।
तपाईँको नाम भनिदिनुहोस् न।
ङाला मिङ नरमाई हो, नर थार घिसिङ हो।
ए नरमाया, थर जतिला? ए घिसिङ, घिसिङ पाख्रिन्द दोस्यो बा होइन?
आमा चाहिँ घिसिङ।
ङा त ङाला पाख्रिन चाहिँ ङाला जेन्बा
ए, कतै त चाहिँ चुरी जोनको बा?
फेरि बामी गामी ताजी हेर्नु ङाला जादु खाबा मी 1.5% ताजी वर्ष।
ए, पहिला आमा आउनु भयो कि तपाईँहरू?
ङामी ngacha ngami खाबा ngacha खाब थियो कि जादु खाब चाहिँ ngacha
ए,
समा
30 वर्ष दोनन ताजी ङाला बाबु थेब जग्गा।
ए, चुरी स्युबा ठिकन मुला, ज्याबन मुला।
जबन मतलब
ए, कति वर्ष त जी आङिसे?
नै
हजुर।
80 दिन 4 वर्ष त
ङा ताजी त वर्ष प्राप्ति तासेलाई चुरी खाबा।
ए,
80 दिन 4 वर्ष।
84। ज्याबा खम्बन मुस्युला, ज्याबन मुला त न।
जबन तान्दे।
ए, अनि चुरीग्यार तर तामाङ गते मुला होइन? कतिको तामाङ गते कतिको डिक्सी चाहिँ मुला?
तामाङ डिकपन मला।
ढिकपन मुला है। ए,
तामाङ दुगो डिकपन मला, याङदा ज्याबन लब मला, याङदा ज्याबन बिबन मला, ताम ज्याबन लबन मला, याङदा माया लबन मला तिल्दा।
ल माम, ल एकदम ज्याबा तगै। ल ल ल, थुजे छे।
तान्दे ज्याबन मला बाबु याङदा मे तान्दे मे ज्याबन लब मला, याङदा मायान लासी प्यारो लासी थानबान मला, तान्दे तान्देन ताङदा ज्याबन मला।
ल ल ल माम, ल ल। दाजुभाइ कति तपाईँको?
मेरो दाजुभाइ 3 भाइ हो खास गरी।
3 भाइ।
एक भाइ काठमाडौँमै छ, एक भाइ चाहिँ अहिले यहाँ संसारमै हुनुहुन्न।
उहाँ
ए, बित्नुभयो।
चैधरी बितेपछि नि ङाला बाबु।
ए, अनि अर्को दाइ कि भाइ अर्को चाहिँ?
अर्को भाइ छ काठमाडौँमा छ,
कान्छा भाइ चाहिँ
तपाईँ माइलो हो?
म माइला।
ए, के गर्नुहुन्छ कान्छो चाहिँ?
कान्छा पनि यस्तै होटल लाइनमै कुकिङ गर्नुहुन्छ।
ए, पहिला जगजित या यता मिरिकमा चाहिँ कति वर्ष होटलमा काम गर्नुभएको थियो तपाईँले?
म 2-2.5 वर्ष जस्तो गरेँ।
ए, यो होटल व्यवसाय ठिकै छ, राम्रो छ।
ठिकै नै छ।
ए ल, हुन्छ, धन्यवाद। ल, बोल्न पाइयो।
ङाला बाबु चाहिँ धेर धेर पर्छन् त दिदी। बाबु होटलले चालप लब जगदीश होटलले चालप जब चाहिँ बहुत वर्ष
ए
ङाला बाबु थियो चाहिँ थेबा पुग्नु बाबु थेबा थियो तान्दे बितेप ताजी हो बाबु त तिल्लसे वसपन थेदा बुत्ती वसपन ताजिम वसपन बसी बितेप ताजी।
ए म ए लु माम त तिल्ला तरेम होइन? अब मी के हो किन बोलेछ तरेम तानुन ताबजुङको।
केवा मे किन बना ङाला केवा पिनला बेलाम थेलान कति।
ल ल ल माम, ल थुजेछ ल।